ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल असोज महिना 26 गते आइतबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ गिरावट भएको छ। पहिला 260 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ घटेर 250 रुपियाँसम्मको रेट कायम भएको छ। 250 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोरेज रेट पाउने भनेको 240 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा कति रुपियाँ रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुन्छ। साथीहरू, फेरि 10 रुपियाँ रेट घटेको छ। हामी किसानहरूको लागि निकै नै दुःखद खबर हो। अहिले हेर्ने भने मौसम परिवर्तन हुनुको कारण धेरै रोगहरू चाहिँ कुखुरा पालनमा देखाइ परिरहेको छ। हाम्रो कोस्ट अफ प्रोडक्सन एकदमै बढी छ। यस्तो बेलामा अहिले रेट दिन ब दिन घट्नु भनेको हामी किसानहरूको लागि निकै नै ठुलो मर्का हो, निकै नै ठुलो घाटा पर्ने रेट हो। किनभने 250 भन्दा तल रेट जानु भनेको हाम्रो उत्पादन लागत पनि उठ्दैन। त्यही भएर सम्पूर्ण व्यवसाय सङ्घ, कुखुरा पालन व्यवसाय सङ्घलाई म के भन्न चाहन्छु कि सक्दोसम्म चाहिँ किसानको उत्पादन लागत उठ्ने रेट चाहिँ न्यूनतम रेट चाहिँ एउटा कायम गरिदिनु भन्न चाहन्छु। र साथीहरू, रेट अपडेट भएको थियो, हजुरहरूलाई जानकारी दिउँ भनेर भिडियो लिएर आएँ। यो भिडियोलाई सक्दोसम्म सबै साथीहरूमा सेयर गरिदिनु होला र आगामी समयमा यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकमा हेर्दै हुनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।